राष्ट्रको एकीकृत विकास हाम्रो परिकल्पना।
सूचनाले सुसूचित नेपाली जनता र भ्रष्टाचार मुक्त सार्वजनिक निकाय बनाउने हाम्रो लक्ष्य।
भ्रष्टाचार र सूचनाका हक विरुद्धका गतिविधिलाई सम्बन्धित निकायमा जानकारी गराई समस्याको समाधान खोज्नु हाम्रो कार्यक्रम।
RTI Aid International Nepal Private लिमिटेडको एउटा प्रयास। रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास। रेडियो राजधानी 100.6 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार बिहान 8 देखि 8:30 सम्म सुन्न नभुल्नुहोला।
यो कार्यक्रम www.radiorajdhani.com.np मार्फत विश्वभर सुन्न सकिन्छ।
त्यसैगरी स्थानीय एफएम मार्फत यो कार्यक्रम देशभर प्रत्यक्ष रूपमा सुन्न सकिनेछ।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
कार्यक्रम संरक्षक पूर्ण भुजेल र कविराज खड्का लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीको साथ। श्रोता, कार्यक्रमको यो परिचयात्मक सन्देशसँगै यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। असल शासन, सुशासन तथा सूचनाको हक जस्ता अमूर्त शब्दावलीहरू हाम्रो समाजमा धेरै नै गुन्जिसकेका छन्। यद्यपि कार्यक्षेत्रमा यी शब्दावलीहरू परिभाषित हुन सकेका छैनन्, रूपान्तरण हुन सकेका छैनन्। यसै सत्यलाई आत्मसात गर्दै Right to Information and Integrated International Nepal प्रालीले सूचनाको हक कार्यान्वयन मार्फत देशको एकीकृत विकासमा सहयोग पुर्याउने उद्देश्य स्वरूप यो कार्यक्रमलाई सञ्चालनमा ल्याएको छ। यस कार्यक्रममा हामी सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीहरूसँगको कुराकानी मार्फत सूचना दिई सम्बन्धित अधिकारवाला जनसमुदायसम्म पुर्याउँछौँ। श्रोताबाट प्राप्त सुशासन र सूचनाको हक सम्बन्धी गुनासोहरूलाई सम्बन्धित निकायसँग जवाफ मागी समस्याको समाधान खोज्छौँ। श्रोता, यही अभियानमा आज हामी माझ हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता शान्तिराम सापकोटा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम आराम छ।
हजुर सर, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पेरिफेरीमा रहेर हामी केही गफगाफ गर्दैछौँ। हामी अब प्रवेश गर्न सक्छौँ होइन सर?
सक्छौँ जरुर।
हजुर, यो अख्तियार दुरुपयोग भनेको के हो सर?
अख्तियार दुरुपयोग भनेको यसको व्यापक छ। यसको परिभाषा गर्दाखेरि एकैछिनमा यसको पूर्ण परिभाषा गर्न सक्ने स्थिति छैन।
हजुर सर।
तर कानुनी रूपमा यसलाई परिभाषा गर्दा अख्तियार दुरुपयोग भन्नाले दुईटा विषयलाई इङ्गित गर्छ। एउटा चाहिँ अख्तियारको दुरुपयोग अथवा अनुचित कार्य, अर्को चाहिँ भ्रष्टाचार। यो दुईटा विषयलाई चाहिँ अहिलेको विद्यमान कानुनले अख्तियारको दुरुपयोग भनेर भनिरहेको स्थिति चाहिँ छ।
हजुर, अनि यो अख्तियार दुरुपयोग र भ्रष्टाचार चाहिँ पर्यायवाची शब्द हुन् अथवा पर्यायवाची भन्न सकिँदैन?
अख्तियार दुरुपयोग भनेको अघि नै पनि भनिहालेँ, अख्तियार दुरुपयोगभित्र दुईटा शब्दावलीहरू प्रयोग भएका छन्, विशेष गरेर भ्रष्टाचार र अनुचित कार्य।
हजुर
त्यस कारणले एउटा मात्रै भन्दाखेरि भ्रष्टाचार मात्रै हो कि भनेर भन्दाखेरि चाहिँ यो अख्तियारको दुरुपयोग भन्ने शब्दावली अपूर्ण हुन जान्छ। त्यस कारणले यो दुइटै अनुचित कार्य र भ्रष्टाचार भनिदियो भने चाहिँ यो पूर्ण हुन्छ कानुनी रूपमा। तर भ्रष्टाचार भन्ने पनि अनुचित कार्यभित्रै के अरे भ्रष्टाचार भन्ने जुन शब्दावली छ त्यो चाहिँ अख्तियारको दुरुपयोग भन्दाखेरि अन्योन्याश्रित चाहिँ हुँदैन, त्यो चाहिँ भन्न सकिन्छ,
हजुर, अन्योन्याश्रित हुँदैन पनि कहिलेकाहीँ, होइन सर?
हुँदैन।
अनि जस्तो अख्तियारी प्रयोग नै नगर्नु चाहिँ के हो सर? भ्रष्टाचार हो कि होइन?
अहिलेको विद्यमान कानुनलाई हामीले हेर्नुपर्छ। विद्यमान कानुनले चाहिँ के भन्छ भने अख्तियारको प्रयोगै नगर्नु चाहिँ भ्रष्टाचारको परिभाषा भन्दा नि यो अनुचित कार्यको परिभाषाभित्र पर्छ।
हजुर,
आफूलाई जुन अधिकार प्राप्त भएको छ त्यो अधिकारको प्रयोग नगर्नु भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 3 ले चाहिँ यस्ता खालका परिभाषाहरू गरेको अवस्था भएको हुनाले हामीले यसलाई ठ्याक्कै भ्रष्टाचारै भनेर भन्दैनौँ, तर यसलाई चाहिँ अनुचित कार्यको रूपमा चाहिँ हेरिरहेका छौँ।
जस्तो अब भनौँ न, विभिन्न अख्तियारीका साथ योजनाका साथ चाहिँ विभिन्न कार्यालयहरू आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यद्यपि ती कार्यक्रम लक्ष्य उद्देश्यहरू पुरा गर्नको निम्ति चाहिँ अलिकति ढिला सुस्ती अथवा व्यवस्था गर्नु भ्रष्टाचार होइन र?
यो अहिले हामीले कुन कुरामा हामी सीमित छौँ भन्दाखेरि हामीलाई जुन विधायिकाले जुन जस्तो खालको कानुनहरू निर्माण गरेर दिएको छ त्यही आधारमा हामीले काम गर्नुपर्ने विषय हो।
हजुर
अहिले भ्रष्टाचार निवारण ऐनमा चाहिँ यस्ता खालका विषयहरूलाई भ्रष्टाचार मानेको छैन।
हजुर,
अर्थात् चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 देखि 20 सम्मलाई हेर्नुभयो भने यस्ता खालका ढिला सुस्तीहरूलाई चाहिँ भ्रष्टाचार जन्ने कसुर मानेको छैन। तर यो कुरा यस्ता कुराहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 ले चाहिँ यस्ता कार्यलाई अनुचित कार्यको रूपमा लिएको छ। त्यस कारणले तपाईँले अघि नै सुरुमै भन्नुभयो अनुसार चाहिँ अनुचित कार्य र भ्रष्टाचार दुइटै अख्तियारको दुरुपयोग भयो भन्ने अर्थमा चाहिँ यसरी लिन अख्तियारको दुरुपयोग चाहिँ भयो।
अख्तियार दुरुपयोग चाहिँ भयो। यस्तो सन्दर्भमा हामी कस्ता खालका सचेत गर्ने केही काम गर्न सक्छौँ? जस्तो भनौँ न, विभिन्न अहिले चाहिँ सरकारी तहका चाहिँ निकायहरू, त्यस्तै गरेर गैर सरकारी संस्थाका निकायहरू, उनीहरूले चाहिँ वार्षिक लक्ष्य कार्यक्रम बनाएको हुन्छन्।
जरुर।
तर अब विशेष गरी अब भनौँ न, तलबमा काम गरे पनि नगरे पनि तलब पाउने अवस्था छ।
र काममा चाहिँ ढिलासुस्ती देखिन्छ। यसलाई अलिकति कडाइका साथ हेर्नुपर्ने बुझिँदैन र?
जरुर हामीले त्यो अहिलेको माननीय प्रमुख आयुक्तज्यू र माननीय आयुक्तज्यू जब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आउनुभयो, काम आफ्नो सुरुवात गर्नुभएको थियो, त्यसका सुरुका दिनदेखि मात्रै होइन कि सुरुका घन्टादेखि नै यो कुरालाई उहाँहरूले उठाउँदै आउनुभएको छ।
हजुर।
एउटै मात्रै के छ भन्दाखेरि जसले काम गर्दैन अथवा समयमा निर्णय गर्दैन त्यस्ता चाहिँ अख्तियारको त्यो कार्य चाहिँ अख्तियारको दुरुपयोग भएको हुनाले त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो र त्यसैमा हामी लागि परिराखेका छौँ। र यो हामीले पटक पटक हाम्रा जिल्लाका कार्यक्रममा होस् अथवा चाहिँ यहाँबाट माननीय प्रमुख आयुक्तज्यूले विभिन्न सञ्चार माध्यमहरूलाई दिनुभएको अन्तर्वार्ताहरूमा किन नहोस्, यी सबैमा भन्दै आउनुभएको छ र हाम्रो लक्ष्य पनि त्यही नै भएको छ।
हजुर। हजुर।
जसले समयमा निर्णय गर्दैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य छ। हामीले त्यो कतिपय अवस्था गर्दै पनि आएका छौँ।
हजुर, यो बुझाएपछि अलिकति यसको ऐतिहासिक पृष्ठभूमिका बारेमा कुरा गरौँ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धानमा सरकारले गरेको पहलको ऐतिहासिक पाटोको बारेमा बताइदिनुहोस् न।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्रै नभनेर भ्रष्टाचारको विषयमा चाहिँ नेपालको सरकार जब चाहिँ प्रजातन्त्र
पुनर्बहालीमा।
स्थापना भयो 2007 सालमा, त्यसपछि नै तत्कालै हामी भ्रष्टाचार निवारणको सन्दर्भमा मुलुकले केही गर्न खोजेको छ भन्ने कुराका सङ्केतहरू पाउँछौँ।
हजुर। हजुर।
किनभनेदेखि त्यही बेलामा नै एउटा कानुन बनाएको थियो, भ्रष्टाचार निवारण सम्बन्धी एउटा कानुन बन्यो। त्यसपछि फेरि त्यो 13 सालमा आएर अर्को कानुन बन्यो, त्यसपछि आएर 17 सालमा कानुन बन्यो, त्यसपछि 32 सालमा आएर अख्तियार दुरुपयोग निवारण आयोग भनेर संविधानमै व्यवस्था भयो। त्यसपछि क्रमशः त्यो कानुनहरू चाहिँ 17 सालको ऐन चाहिँ समय समयमा पटक पटक धेरैचोटि चाहिँ संशोधन भए, त्यो अनुसारको इन्स्टिट्युसनहरू पनि बन्यो।
हजुर।
त्यसलाई काम कारवाही गर्नको लागि के कस्ता खालका सङ्गठनात्मक संरचना चाहिन्छ भन्ने सन्दर्भमा जस्तो विशेष प्रहरी विभाग बन्यो, अञ्चलाधीशका कुराहरू आए होइन, यो धेरै आयाम धेरै कुराहरू चाहिँ स्थापना भइसकेको स्थिति छ।
हजुर। हजुर।
र प्रजातन्त्रको पुनर्स्थापना भएको पहिलो पुनर्स्थापना भएको अवस्था भन्नाले 46-47 सालपछि पनि यसलाई अझ बढी गम्भीर रूपमा हेरियो। किन गम्भीर रूपमा हेरियो भन्दाखेरि अहिले नेपालको अन्तरिम संविधान, नेपालको संविधान,
हजुर।
नेपाल अधिराज्यको संविधान 2047 ले पनि यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गर्यो।
2063। हजुर। हजुर।
अर्थात् चाहिँ सुरुमै संवैधानिक निकायको स्थापनापछि मात्रै भ्रष्टाचार निवारण गर्न सकिन्छ मुलुकमा भन्ने ठानेर त्यो बेलाका विधायिकाहरूले अथवा त्यो बेलाका संविधान निर्माताहरूले चाहिँ यो अवस्था सिर्जना गरेका हुन् र अधिकार पनि त्यही अनुसारको दिएको छ।
हजुर।
त्यस्तै गरेर कानुन पनि निर्माण भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 त्यसपछि निर्माण भयो होइन।
हजुर।
त्यसपछि 2059 सालमा आएर चाहिँ भ्रष्टाचार निवारण ऐन 2017लाई रिप्लेस गरेर अर्को 2059 आयो।
हजुर।
किनभने 2017मा जे जति व्यवस्थाहरू थिए ती सबै व्यवस्थाहरू पूर्ण थिएनन् अथवा चाहिँ त्यो बेलाको लागि काम गर्नलाई सक्षम थिएनन् अथवा अपर्याप्त थियो भन्नुपर्छ।
हजुर।
ती अपर्याप्तताको कारणले गर्दाखेरि चाहिँ 2059 सालमा अर्को कानुन आयो। अर्को कानुन आइसकेपछि चाहिँ अहिलेसम्म त्यो कानुनै विद्यमान त छ।
हजुर।
अर्को अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल सरकारले नेपालले चाहिँ आफ्नो भ्रष्टाचार नियन्त्रणको लागि प्रतिबद्धता जाहेर गरिरहेको अवस्थाहरू हामीले सुन्नमा आउँछ। जस्तो भनौँ संयुक्त राष्ट्रसङ्घ भ्रष्टाचार विरुद्धको महासन्धि 2003 को नेपाल राष्ट्रले चाहिँ 2003मै सिग्नेटरी पनि भयो, हस्ताक्षर गर्ने मुलुक एउटा मुलुकको रूपमा स्थापना भयो।
हजुर। हजुर।
त्यो भनेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले भ्रष्टाचार निवारणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दैछ अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय संस्थाहरूसँग अथवा चाहिँ मुलुकहरूसँग आयोगले प्रतिबद्धता जाहेर गरिसकेको विषय हो र त्यसलाई चाहिँ 2011मा आएर 11को फेब्रुअरीमा आएर चाहिँ संसदले अनुमोदन गरिसकेपछि नेपालले भ्रष्टाचार निवारणको सन्दर्भमा एउटा प्रतिबद्धता जुन जाहेर गरेको थियो 2003मा, त्यसलाई फेरि मूर्त रूप दिनलाई उसले राटिफिकेसन पनि गरिसक्यो।
हजुर।
यसबाट के स्थापित हुन्छ भने नेपाल मुलुक चाहिँ भ्रष्टाचार निवारणको लागि चाहिँ कानुनहरू निर्माण गर्न पनि लागि परेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो प्रतिबद्धता भ्रष्टाचार निवारण गर्छु भन्ने प्रतिबद्धता जाहेर गरिसकेको अवस्था चाहिँ छ।
हजुर।
तर यो चाहिँ कानुनी संयन्त्र त्यस्तै खालका अरू संयन्त्रहरू पनि विकास गरिसक्यो, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संविधानले नै व्यवस्था गरेको कुरा छ, अर्को चाहिँ नेसनल भिजिलेन्स सेन्टरको कुरा छ होइन।
हजुर। हजुर।
त्यस्तै भइराखेको स्थिति स्थापना भइसकेको स्थिति पनि छ। तर अङ्कले अङ्काक भनौँ अहिले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको अनुमोदन हस्ताक्षर गऱ्यौँ, अनुमोदन पनि गरिसक्यौँ, तर त्यो अनुसारको चाहिँ जुन हामीले प्रतिबद्धता जाहेर गरेका छौँ त्यो अनुसारको काम कारबाही चाहिँ अहिले भइरहेको स्थिति छैन।
हजुर हजुर
अर्थात् जब हामीले त्यो रेटिफाई गरिसकेपछि बन्नुपर्ने कानुनहरू चाहिँ पर्याप्त मात्रामा बन्न सकेको स्थिति छैन र त्यो अङ्काकले जुन अवधारणा सिर्जना गरेको छ अथवा कानुन मुलुकको जुन दायित्व सिर्जना गरेको छ त्यो दायित्व सिर्जना गरे अनुसार चाहिँ संयन्त्रहरू विकास गर्ने अथवा कानुनी संयन्त्रहरूको पर्याप्त विकास हुन सकेको छैन। त्यसमा चाहिँ आयोगले पहल कदमी लिएर चाहिँ अहिले हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन र त्यो अङ्काक अनुसारको अनुकूल प्रतिकूल के अरे अनुकूल हुने गरेर चाहिँ हामीले कानुन संशोधन गर्नको लागि चाहिँ प्रयास गरिराखेका छौँ र हामी छिटै चाहिँ यो कानुनलाई चाहिँ उसमा पुर्याउँछौँ।
हजुर हजुर
त्यस कारणले नेपालले जुन नेपालको भ्रष्टाचार निवारण सम्बन्धमा जुन इतिहासको विषयमा तपाईँले कुरा गर्नुभयो, यो विषयमा चाहिँ 2007 सालभन्दा अगाडि पनि यस्ता कुराहरू थिए, पाइन्छ, हामीले इतिहासमा पढ्न पाउँछौँ र 2007 साल पनि पछि पनि यस्ता कुराहरू चाहिँ प्रस्तुत छन्।
हजुर
अर्को कुरा के पनि देखिन्छ भन्दाखेरि भ्रष्टाचार निवारणको सन्दर्भमा यहाँ धेरै काम कारवाही भइरहेका स्थितिहरू पनि छन्। जस्तो भनौँ भ्रष्टाचार निवारणकै सन्दर्भमा कति मुद्दाहरू हालिएको अवस्था छ, कतिलाई विभागीय सजाय गरेको अवस्थाहरू छ, कति चाहिँ करेक्सनका फ्याक्टरहरू पनि हामीले अपनाइराखेका छौँ।
हजुर हजुर
भन्नाले हामीले चाहिँ इतिहासलाई दोहोऱ्याएर हेर्ने हो भनेदेखि यसमा चाहिँ धेरै प्रयत्नहरू भएका छन्।
एकदम।
यो आशा लाग्दो छ, विश्वास लाग्दो छ र यसमा अझ यतिले मात्रै यो पर्याप्त हुन सक्ने स्थिति छैन, यसमा धेरै अझ गर्नु बाँकी नै देखिन्छ।
हजुर, म एउटा अर्को प्रश्न सोधौँ यहाँलाई। जस्तो यहाँले राष्ट्रिय सतर्कता केन्द्रको कुरा गर्नुभयो, जस्तो राष्ट्रिय सतर्कता केन्द्र र जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि सूचना आयोग, यी बिचमा के तारतम्य, केही सहकार्य यस्ता उस्ताहरू केही भइरहेको छ सर?
यसमा एउटा तिनटै राज्यका संयन्त्रहरू हुन्, तिनटै चाहिँ एउटा आफ्नै आफ्नै उद्देश्यको लागि स्थापना भएका निकायहरू पनि छन्।
हजुर, यद्यपि मैले कोअर्डिनेसनको कुरा गर्दैछु।
त्यस कारणले हाम्रा बिचमा चाहिँ सहकार्य हुन जरुरी छ र कतिपय कुरामा हामी सहकार्य पनि कतिपय कुरामा जुन कुरामा आवश्यक देखिन्छ त्यो कुरामा गर्दै पनि आवश्यकता अनुसार गर्दै पनि आएका छौँ।
हजुर, हुन्छ श्रोता, यो पहिलो खण्डपछि हामी सानो व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि हामी अख्तियारमा कस्ता मुद्दाहरू, कति मुद्दाहरू दर्ता भइरहेका छन् यसको बारेमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी विभिन्न मुद्दाहरूलाई हेरिरहेको छ, यसबारेमा अलिकति जान्न जिज्ञासा हामी राख्छौँ। जस्तो अख्तियारका मुद्दा दर्ताको अवस्था कस्तो छ, कस्तो कति सङ्ख्यामा कसरी भइरहेको छ?
आयोगले जुन यो बडा गम्भीर विषय हो र यसलाई समय पनि लाग्छ। अनुसन्धान भन्ने बित्तिकै भ्रष्टाचार निवारणको सम्बन्धमा अनुसन्धान भन्ने विषय त्यति सजिलो छैन, यो गहन विषयहरू छ र हाम्रो साना साना त्रुटिको कारणले गर्दाखेरि कसैले पनि दुःख नपाओस्, हैरानी नपाओस् र मानव अधिकारको संरक्षण होस् भन्ने पनि हामी चाहन्छौँ।
हजुर, एकदम।
त्यस कारणले हामी यति संवेदनशील भएर अनुसन्धान गर्नुपर्ने स्थिति छ, जसले गर्दाखेरि मुद्दा उजुरी पर्ने बित्तिकै हामी अनुसन्धान गर्छौँ।
हजुर
अनुसन्धान गर्ने क्रममा गत वर्ष मात्रै अथवा गत आर्थिक वर्ष मात्रै चाहिँ हामीले करिब 180वटा जति मुद्दा चाहिँ हामीले दायर गरिसकेका छौँ।
हजुर
एक्ज्याक्ट करिब 180वटा चाहिँ मुद्दा दायर गरेका छौँ र त्यसबाट चाहिँ करिब 600 जना व्यक्तिहरू विरुद्धमा हामीले अनुसन्धान के अरे मुद्दा दायर गरेका छौँ।
हजुर, एउटा कुरा। हजुर, जस्तो भनौँ न, समाजमा भ्रष्टाचार सम्बन्धी घटेका घटनाहरू सम्पूर्ण दर्ता हुन्छन् अथवा कस्तो अनुमान गर्नुभएको छ यहाँले?
हामीलाई त्यो लाग्दैन। हामीले के अनुभूत गरिरहेछौँ भने समाजमा जति किसिमका कुराहरू आइरहेछन्, पत्र पत्रिकाबाट, मिडियाहरूबाट अथवा अरू मान्छेको पर्सेप्सनबाट जुन किसिमको भ्रष्टाचार भइरहेको भन्ने कुरा हामी कहाँ आइरहेछ अथवा बुझिराखेको छ अथवा समाजमा भ्रष्टाचार भएको घटना अथवा अनुचित कार्य भएको घटनाहरू जति मात्रामा सुन्नमा आइरहेछ त्यो सङ्ख्यामा चाहिँ उजुरी प्राप्त हुने गरेका चाहिँ छैन।
हजुर, हुन गएको छैन। यसको के होला, यसको हिडन कज अथवा लुकेको कारणहरू चाहिँ के हुन सक्ला? यस्तो भ्रष्टाचार मान्छे सहेर हिँड्ने किन यस्तो भएको होला?
यसमा एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा स्टडी गरेको थियो। त्यो स्टडीमा चाहिँ के देखिन्छ भने हामीले उजुर गर्नु र नगर्नु चारवटा कुराहरू त्यहाँ थिए।
हजुर
एउटा उजुर गर्नु र नगर्नुको खासै तात्विक भिन्नता रहँदैन भनेर एउटा एक किसिमको रेस्पोन्डेन्टले भनेको थिए।
हजुर
अर्कोले हामीले उजुरी गरेर के गर्नु, सुनवाई नै हुँदैन भन्ने पनि थिए, होइन उजुरी गर्नुपर्छ भन्ने पनि थिए, होइन। यस कारणले मान्छेमा यो जानकारीको अभाव अथवा चाहिँ यो मान्छेलाई उजुरी गरिदियो भनेदेखि आयोगले कारवाही गर्छ भन्ने हिजोको अवस्था पनि उहाँहरूले सम्झिनु भएको होला। अर्थात् चाहिँ हिजो जुन हिसाबले चाहिँ कारवाही कम हुने स्थिति थियो, तर आज स्थिति परिवर्तन भइसकेको छ। अहिलेको माननीय आयुक्तज्यू, प्रमुख आयुक्तज्यू र माननीय आयुक्तज्यू आइसक्नु भएपछि स्थिति परिवर्तन भइरहेको छ। यो कुरा सायद हाम्रा रेस्पोन्डेन्टहरूले चाहिँ त्यो बुझ्नु भएको छैन, अथवा चाहिँ जसलाई चाहिँ त्यो वर्ग भ्रष्टाचारमा कसै न कसै तरिकाले इन्भल्भ गराइन्छ उहाँहरूले यो बुझ्नु भएको छैन।
हजुर
त्यस कारणले उहाँहरूले यो कुरा राख्नु, यस्ता वर्गले त्यो कुरा राख्न सक्छन्। र हाम्रा ती रेस्पोन्डेन्टहरू जो छन् अथवा चाहिँ ती वर्गहरू जो छन्, पीडित वर्गहरू जो छन्, उहाँलाई चाहिँ कहाँ गएर उजुरी गर्नुपर्छ भन्ने थाहा नभएर पनि हुनसक्छ, अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो विषयमा उजुरी गर्नुपर्ने यस्ता निकायहरूको स्थापना भएको छ कि छैन भन्ने कुराको जानकारी नै नभएको नि हुनसक्छ, अथवा हुनसक्छ अब उसँग भोलि चाहिँ उसलाई सुरक्षाको थ्रेटको कारणले पनि हुनसक्ला, होइन?
हजुर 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 हजुर
यी धेरै कारणहरूले उहाँहरूले गर्न नसक्नु भयो होला। तर एउटा तपाईँलाई तथ्याङ्कले नै म प्रस्तुत गरौँ।
हजुर।
गत वर्ष मात्रै जुन बेला चाहिँ भर्खर माननीय प्रमुख आयुक्तज्यूहरू आउनुभएको थियो, त्यो अघिल्लो आर्थिक वर्षमा चाहिँ यहाँ 8,000बाट 11,000 झन्डै 12,000 उजुरी परेको थियो र यो आर्थिक वर्ष 70-71 को आर्थिक वर्षमा चाहिँ 20,000 भन्दा बढी उजुरीहरू परिरहेछन्।
बढी परेको छ,
भनेपछि आयोगले गर्ने काम सक्रियता बढेको छ।
सक्रियता झन् बढेको छ।
र किन बढ्यो त भन्दाखेरि आयोगले जुन काम गरेको छ त्यो काम कारबाहीबाट ती व्यक्तिहरू सन्तुष्ट हुनुहुन्छ र यो संस्थालाई एउटा विश्वास गर्न लायकको संस्था बन्यो, मुलुकको एउटा यति सशक्त संस्था बन्यो।
हजुर
यसले चाहिँ हाम्रा यी काम कारबाही, हाम्रा जुन हामीलाई चाहिँ जुन भ्रष्टाचार भनौँ न भ्रष्टाचार गरिरहेको छ ती वर्गलाई सजाय गराउने एउटा बलियो निकाय स्थापना भयो भन्ने एउटा विश्वास जागेको कारणले गर्दाखेरि पनि उहाँहरूले अहिले उजुरी गर्ने सङ्ख्या चाहिँ बढेर गएको स्थिति चाहिँ छ।
हजुर हजुर। अहिले जस्तो यहाँले भनौँ न अब आयोगप्रतिको रेस्पोन्डेन्टको चाहिँ विश्वासको कम अभाव पनि एउटा कारण देखाउनु भयो। कस्तो संरचनाबाट चाहिँ काम कारवाही गरिरहेको छ अहिले आयोगले?
अहिले आयोगले त्यो पनि यो श्रेय पनि माननीय प्रमुख आयुक्तज्यू र आयुक्तज्यूलाई नै जान्छ। किन भन्दाखेरि उहाँहरू आउनु हुने बित्तिकै चाहिँ अर्थात् चाहिँ उहाँहरू वैशाखको लास्टमा आउनुभएको थियो।
हजुर हजुर
त्यसपछि असोज 1 गते नै हामीले 5वटा क्षेत्रमा चाहिँ 5वटा क्षेत्रीय कार्यालयहरू स्थापना गर्न सक्षम भयौँ। भने मतलब चाहिँ उहाँहरूको यति ठुलो इनिसिएसन रह्यो यो अवस्थामा कि केन्द्रमा मात्रै आयोग स्थापना भएर चाहिँ सबै क्षेत्रबाट आउने उजुरीहरूलाई समेट्न सकिँदो रहन्छ र आम जनताहरूलाई यसले समेट्न सक्दो रहन्छ भन्ने कुरा उहाँहरूले तत्कालै बुझिहाल्नु भएर उहाँहरूले चाहिँ यो कुनै पनि समय खेर नफालिकन उहाँहरूले चाहिँ एउटा उपयुक्त निर्णय गर्नुभयो, जसको कारणले गर्दाखेरि आज 5वटा क्षेत्रीय कार्यालयमा र 5वटा अरू सम्पर्क कार्यालय गरेर 10वटा कार्यालयहरू स्थापना भइसकेका छन्।
हजुर हजुर हजुर
यसबाट के देखिन्छ भनेदेखि यहाँ नै मात्रै 20,000, 21,000, 22,000 जति यहाँ उजुरी आएका छन्। त्यसपछि त्यही सङ्ख्यामा चाहिँ अरू त्यही सङ्ख्या भनेको अब त्यहाँको जनताको चेतनाको अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँ हुन सक्ने भ्रष्टाचारको अवस्था आदि धेरै कारणहरूले गर्दाखेरि चाहिँ होला 5वटा क्षेत्रमा पनि केही सङ्ख्यामा चाहिँ उजुरीहरू प्राप्त हुने गरेको छ। त्यो दिनानुदिन बढ्दै गएको स्थिति चाहिँ छ।
हजुर। हाम्रो सर्वसाधारण जनताहरूलाई बताइदिनु न, कसरी कसरी उजुरी गर्न सक्नुहुन्छ उहाँहरूले?
उहाँले आफूलाई कसैबाट चाहिँ भ्रष्टाचार हुन लागेको स्थिति छ अथवा चाहिँ भ्रष्टाचार गराइएको स्थिति छ अथवा उहाँहरूलाई दबावमा पारिएको छ अथवा प्रभावमा पारिएको छ अथवा अनुचित कार्य गर्दैछ भन्ने कुराको जानकारी हुने बित्तिकै अथवा गर्न लागेको छ भन्ने मात्रै जानकारी पनि हामीलाई गराइदिनु भयो भने हाम्रो उपस्थिति चाहिँ त्यहाँ हुन्छ। अहिले 5वटै क्षेत्रमा 5वटा क्षेत्रीय कार्यालय छन्, 5वटा चाहिँ सम्पर्क कार्यालयहरू भएको हुनाले कुनै पनि सम्पर्क कार्यालयमा अथवा कुनै पनि क्षेत्रीय कार्यालयमा अथवा चाहिँ आयोगमा उजुरी, हस्तलिखित उजुरी दिन सक्नुहुन्छ। उहाँले हटलाइन मार्फत चाहिँ हाम्रो हेल्पलाइन मार्फत चाहिँ उजुरी दिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। पत्र पत्रिकामा आएको स्रोत पनि हाम्रो लागि एउटा सूचना स्रोत बन्ने भयो भने त्यताबाट पनि हामी ग्रहण गर्छौँ।
हजुर हजुर
भनेपछि उहाँहरूले कुनै पनि हामीलाई फोन गरेर मात्रै टिपाइदिनु भयो भने नि हामी उहाँहरूको कुरालाई चाहिँ सुन्छौँ र हामीले लेखबद्ध गरेर हामी कारबाही अगाडि बढाउँछौँ।
हजुर। अनि जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण अथवा अन्त्य गर्नका लागि सचेत गर्नका लागि कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
अब यो कार्यक्रममा हामीले मात्रै कार्यक्रम सञ्चालन गर्ने होइन, यसको लागि चाहिँ नेपाल सरकारले पनि कार्यक्रम सञ्चालन ल्याउनुपर्छ र मलाई लाग्छ नेसनल भिजिलेन्स सेन्टरले पनि केही कार्यक्रमहरू गरेको छ होला र आयोगले पनि आफ्नो यी कुराहरूलाई चाहिँ जनस्तरसम्म पुर्याउनु, तल्लो स्तरसम्म पुर्याउनको लागि चाहिँ हामीले चाहिँ सामुदायिक शिक्षाका कुराहरू गर्छौँ, हामी अन्तर्क्रियाका कुराहरू गर्छौँ।
हजुर हजुर
अब हामीले चाहिँ त्यही अनुसारको एउटा यो डकुमेन्ट्रीहरूको मार्फत पनि हामी जान लागिरहेछौँ।
हजुर हजुर
हामीले यो हामीले भन्दा पनि यो विषयमा चाहिँ अरू गैर सरकारी संस्थाहरूले यस्ता खालको काम गर्दै भने राम्रो हुन्थ्यो, अथवा चाहिँ यसको लागि चाहिँ राष्ट्रिय सतर्कता केन्द्रले गरिदिनु पर्यो।
हजुर हजुर, साझेदारी।
यसको लागि चाहिँ सरकार आफैले पनि चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। कार्यक्रमको यो दोस्रो खण्डमा हामी एउटा ब्रेक लिन चाहन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ सर, र हामी पुनः तेस्रो खण्डमा पनि यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
अलिकति हामी जस्तो सूचनाको हकमा पनि काम गरिरहेको हुनाले गर्दाखेरि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना कार्यक्रम तथा स्रोतलाई पारदर्शी र प्रभावकारी बनाउनका लागि चाहिँ के कस्ता विधि प्रक्रियाहरू अपनाएको छ, केही बताइदिनुहोस् न।
यो आयोगले चाहिँ आफ्ना काम कारबाहीहरूलाई जनस्तरसम्म अथवा चाहिँ बाहिरसम्म ल्याउनको लागि चाहिँ हामीले प्रेस रिलिज मार्फत हाम्रा काम कारबाहीहरू अगाडि बढाउँछौँ।
हजुर
हाम्रा फेसबुकहरू छन्, फेसबुक पनि छ, फेसबुकबाट पनि हामी आफ्ना काम कारबाहीलाई अगाडि बढाउँछौँ। एउटा सबैले बुझ्नै पर्ने कुरो चाहिँ के हो भन्दाखेरि हाम्रा काम कारबाहीहरू ऐनले पनि त्यो दिएको छ। हाम्रा काम कारबाहीहरू सबै पारदर्शी, एउटा स्तरसम्म पारदर्शी हुँदैनन्, कुनै गर्न सकिँदैन, किनभने त्यो अनुसन्धानको विषय भएको हुनाले र राष्ट्रिय सूचना सम्बन्धी ऐन के अरे सूचनाको अधिकार सम्बन्धी ऐनले पनि के भन्छ भन्दाखेरि केही अनुसन्धानका विषयहरूलाई चाहिँ बाहिर ल्याउन सकिँदैन अथवा चाहिँ सूचना माग्न मिल्दैन अथवा दिन सकिँदैन भनेर भनिरहेको अवस्था पनि छ र आयोगको ऐनमा पनि त्यस्ता कुराहरू छ।
हजुर हजुर
त्यस कारणले यस्ता कुराहरू बाहेक अरू आयोग अनुसन्धानका विषयहरू बाहेक अरू चाहिँ आयोगले आफ्ना वेबसाइटबाट अथवा प्रेस रिलिजबाट पनि विभिन्न सूचनाहरू प्रवाह गर्दै आइरहेको स्थिति छ।
हजुर
र मुद्दा दायर भइसकेपछि, अनुसन्धान सम्पन्न भइसकेपछि, अभियोजन भइसकेपछि हामीले हरेक अभियोजन भएका विषयहरूलाई चाहिँ प्रेस रिलिज मार्फत चाहिँ अथवा चाहिँ फेसबुक मार्फत हामीले सार्वजनिक गर्ने गरिराखेकै छौँ।
हजुर। कार्यक्रमको अन्त्यमा हामी यहाँबाट केही सुझाव लिन चाहन्छौँ। हामी भ्रष्टाचार र सूचनाको हक विरुद्धका गतिविधिलाई निरुत्साहित गर्दै देशको एकीकृत विकासमा योगदान दिने लक्ष्यका साथ सङ्गठित भइरहेका छौँ। आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीलाई भनिदिनुहोस् न, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग कसरी सहकार्य गर्न सक्छौँ?
तपाईँको कार्यक्रमलाई शुभकामना दिन चाहन्छु। यस्ता कार्यक्रमहरू तपाईँ र अरू धेरै मिडियाहरूबाट पनि गर्नुपर्ने जरुरी छ, किनभने हामी के चाहन्छौँ भन्दाखेरि मुलुकमा सुशासन कायम होस्, भ्रष्टाचार रहितको सूचना के अरे समाज सिर्जना होस् भन्ने हामी चाहन्छौँ।
समाज।
हामी यही मुलुकका नागरिक हौँ। हामीले एउटा सबमा राम्रो मुलुकमा बस्न पाउने हाम्रो अधिकार हो र हाम्रा पछिल्लो जेनेरेसन पनि त्यही अनुसार बस्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र हामीले त्यही अनुसार काम गर्दै आइरहेका पनि छौँ।
हजुर
माननीय प्रमुख आयुक्तज्यूले यो विषयमा चाहिँ धेरै मिडियाहरूमा पनि बोलिसक्नु भएको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले यो कुरा अभिव्यक्त गरिसक्नु भएको स्थिति पनि छ।
हजुर
त्यस कारणले हामी त्यही कुरा चाहन्छौँ जुन कुरा चाहिँ उहाँले बोल्नु भएको छ र समग्र मुलुक एउटा सुशासनमा बस्न चाहन्छ। यसै दिशामा तपाईँ र तपाईँ जस्तै अरू निकायहरूसँग हामीले चाहे त्यो भ्रष्टाचार रहित समाजको सिर्जना गर्न चाहिँ धेरै कुराहरूमा हातैमालो गर्न सक्छौँ। जस्तै सूचनाको अहिले तपाईँले भन्नुभयो, मैले यतिका धेरै सूचनाहरू मैले प्रवाह गर्न पाएँ, आयोगको विषयमा चाहिँ सूचनाहरू प्रवाह गर्न पाएँ।
हजुर
आयोगसँगलाई विश्वास गर्ने आम समुदायलाई मैले हार्दिक अनुरोध गर्नु के चाहन्छु भन्दाखेरि तपाईँकै मार्फत तपाईँ कुनै पनि व्यक्तिलाई कसैले कुनै पनि सार्वजनिक निकायका अधिकारीहरूले भ्रष्टाचार गर्नको लागि उद्यत गर्दैछन् अथवा चाहिँ भ्रष्टाचार गर्नको लागि अथवा पैसा मागेको स्थिति छ अथवा काम नगरिदिएको स्थिति छ भने तत्कालै आयोगको केन्द्रीय कार्यालय लगायतका सम्पर्क कार्यालय अथवा क्षेत्रीय कार्यालयमा चाहिँ जानकारी गराउनु भयो भने हामी तत्कालै त्यो विषयमा चाहिँ इन्टरटेन गरिहाल्छौँ र हाम्रा आफ्ना जनशक्तिहरूलाई त्यो ठाउँसम्म पहुँच राज्यका कुनै पनि कुनामा चाहिँ तत्कालै पहुँच पनि पुर्याउन सक्छौँ।
हजुर हजुर
यो स्थिति हाम्रो बनिसकेको हुनाले उहाँहरूले हामीलाई सूचना दिनुहोस् र हामीलाई सहयोग गर्नुहोस् भन्ने चाहन्छु। र तपाईँहरूका मिडियाहरूबाट तपाईँ र तपाईँहरू जस्तो अरू मिडियाहरूबाट पनि के सहयोग र के सहयोग चाहन्छौँ भन्दाखेरि यस्ता खालका सन्देशहरूलाई, यस्ता खालका आवाजहरूलाई चाहिँ जनस्तरसम्म, तल्लो स्तरसम्म पनि पुर्याइदिनुहोस् भन्ने तपाईँलाई पनि शुभकामना दिन चाहन्छु र हामी त्यही कुरामा चाहिँ हामी हातेमालो गर्न सक्छौँ।
हजुर। आफ्नो कर्तव्य बोध गर्दै हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।
यति धेरै कुराहरू मैले तपाईँको रेडियो मार्फत चाहिँ जनसमक्ष पुर्याउन पाएकोमा तपाईँलाई र तपाईँको रेडियो समग्र रेडियोका समग्र परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउनका लागि सुझाव, सल्लाह तथा सूचनाहरू छन् भने हाम्रो इमेल एड्रेस in@yahoo.com मार्फत पठाउन सक्नुहुनेछ। यो अनुरोधसँगै कार्यक्रम संरक्षक द्वय पूर्ण भुजेल र कविराज खड्का, कानूनी सल्लाहकार भरत दाहाल, सल्लाहकार तारा बराल, पूर्वाञ्चल संयोजक रोहित दानाल, प्राविधिक मित्र प्रकाश खनाल लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीलाई पनि बिदा दिनुहोस्। अर्को साता यही समयमा यही स्टेशनमा फेरि भेटौँला। नमस्कार।